काठमाडौँ उपत्यकामा प्रदूषण आज बिहान पनि उच्च रहेको छ। प्रदूषण बढेर काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा शीर्ष स्थानमा रहेको छ। एयर क्वालिटी इन्डेक्स अनुसार आज बिहान काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहरका रूपमा कायम रहेको छ। काठमाडौँको वायु प्रदूषण 262 AQI पुगेको छ, जुन अति अस्वस्थ तह हो। काठमाडौँपछि भारतको नयाँ दिल्ली दोस्रो स्थानमा छन्। वायु प्रदूषण उच्च हुँदा चिकित्सकहरूले आवश्यक सावधानी अपनाउन आग्रह गर्दै आएका छन्। उनीहरूले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरेका छन्। वायु प्रदूषण उच्च भएसँगै काठमाडौँमा बिरामीको संख्या पनि बढेको छ। विज्ञहरूले बाहिर व्यायाम नगर्न, मास्क लगाउन तथा झ्यालहरू बन्द गरेर बस्न सुझाव दिएका छन्। हाल पाटन, रत्नपार्क, रवि भवन, बिजुली बजार, पुतली सडक लगायतका क्षेत्रमा प्रदूषण उच्च रहेको छ। उच्च वायु प्रदूषणका कारण हवाई उडान प्रभावित भएको छ। काठमाडौँसहित देशका विभिन्न सहरमा जारी उच्च वायु प्रदूषणका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान तथा अवतरण प्रभावित भएका हुन्। प्रदूषणका कारण भिजिबिलिटी कम भएपछि बिहान धेरै डोमेस्टिक हवाई उडान स्थगित भएका हुन्। आज बिहानलाई तय भएका पोखरा, लुक्ला र भरतपुरमा उडान डिले भएका छन्। प्रदूषणले डोमेस्टिक मात्रै होइन, केही अन्तर्राष्ट्रिय उडान पनि प्रभावित भएका छन्। धुवाँ, धुलो र वायु प्रदूषणका कारण आज मात्रै होइन, निरन्तरको प्रदर्शनका कारण पछिल्लो एक सातादेखि हवाई उडान प्रभावित भइरहेका छन्।